म यतिखेर चितवनको कालिका एफएममा आइपुगेको छु। लामो समयदेखिको एउटा इतिहास बोकेको रेडियो हो। यहाँ चाहिँ यो जेनजी आन्दोलनको नाममा युवाहरूको समूहले आएर तोडफोड गरिदिएको छ। त्यही दृश्य म यहाँलाई देखाउँदैछु। रेडियोमा भित्र ठुलो क्षति पुर्याएको छ।
अब त्यो टिभी चाहिँ बच्यो।
ए, यो मात्रै बच्यो सिसिटिभीको।
सिसिटिभीले हेर्नु यहाँ स्पिकरहरूले सानो सानो तानेको रहेछ, यहाँ सिसाको सब बोकेर गयो। अनि यो टेबल त मार्केटिङको लिएर आएर हानेको हेर्नु यो टेबल यहाँ हानेको हेर्नु यो क्यामेराले हान्दाखेरि यो टिभी फुट्यो, एउटा टिभी फुट्यो क्या यो ग्यास फुटाउँदाखेरि।
हजुर, बत्ती छैन यहाँ।
यहाँ छैन बत्ती यता, यो चाहिँ युपिएसको लाइन नै जम्मै अफ गर्दैछ अनेक गरेर।
यो चाहिँ स्टुडियो, टेलिभिजनको स्टुडियो हो। क्यामेराहरू यो यहाँ स्टुडियोमा प्रयोग हुने सामग्रीहरू सुरक्षित छ। यो चाहिँ टेलिभिजनको कन्ट्रोल रुम, यो कन्ट्रोल रुम पनि सुरक्षित छ होइन सर? यहाँ क्षति पुगेको छैन। यो बजार व्यवस्थापन कक्ष, यहाँ के के क्षति भयो सर?
त्यो क्यामेरा यसमा थियो, त्यो लगेर फुटाएको क्यामेरा यहाँको हो। अनि टेबल चाहिँ घर सर तानेर जम्मै गएको। यहाँ मार्केटिङ भनेको यहाँनिर पैसा छ कि अन्त अलि बढी खोजेको कि जम्मै घर सर सब तानेर गएको। यो गमलाले हानेको भने बाहिर गमला उठाएर एकचोटि हाने।
अनेक उत्तम उपाय अप्नायो क्या फुटाउन चाहिँ। जे जे पाइन्छ त्यो उपायले हान्यो, खाइदियो, कम्पनी आयो।
यो समाचार कक्ष, समाचार कक्षमा के के क्षति भयो सर?
हजुर, र यसमा भयो कम्प्युटरहरू जम्मै फाल्यो, कम्प्युटरहरू तोडफोड।
पङ्खा बन्द गरिदिनु। कति थान थियो सर यहाँ कम्प्युटर?
चार थान थियो।
चार थान थियो, चार थान कम्प्युटर प्रिन्टरहरू थियो।
त्यो टिभी चाहिँ बाँकी रहेछ, टिभी चाहिँ केही भएन।
हजुर,
त्यो टिभी सुरक्षित छ?
खै अब धेरै छैन।
यो चाहिँ पुस्तकालय, लाइब्रेरी।
लाइब्रेरी यहाँ दुई थान कम्प्युटर थियो, एउटा कम्प्युटरको नाम निशाने छैन, एउटा फुटेको अवस्थामा यहाँ छ।
ए, यसको सबै फुटाएछ होइन?
यो चक्काहरू चाहिँ जे होस् जोगियो,
त्यसको चाहिँ सिपियुदेखि केही छैन,
त्यतातिर एकचोटि हानेछ जस्तो मगर यो चाहिँ जोगियो।
यो चाहिँ पुरानो सिडीहरू, रिल चक्काहरू सुरक्षित छ। यहाँ दुईवटा कम्प्युटर थियो होइन?
दुइटा
दुईवटा थियो। त्यसमा मेन हाम्रो स्टोरेज भएको उता कम्प्युटर हो, त्यो कम्प्युटर पुरै तल फालेर गएर
यो एउटा चाहिँ सिपियु चाहिँ सुरक्षित छ होइन तलको?
सुरक्षित छ होला भन्नुपर्छ। अब मोनिटर चाहिँ
एकाउन्ट।
एकाउन्ट सेक्सन प्लस यहाँबाट भित्र अनलाइनको कम्प्युटर थियो, त्यो कम्प्युटर पनि छैन, एकाउन्टको कम्प्युटर पनि छैन। मोनिटरहरू सिपियु चाहिँ त यहीँ छुट्या, मोनिटरहरू छैन, किबोर्डहरू त्यता कम्प्युटरको पनि मोनिटर छैन, सिपियु त्यहीँ छ।
टुर गर्नु नि एक घन्टा त लाग्छ।
एउटा प्रिन्टर ल्याएर यहाँ फालेको नि, तलबाट ढुङ्गा हानेका हुन्, यहाँ छिरेको भन्दा नि त्यो तलबाट हानेको ढुङ्गाहरू हो।
ए यो चाहिँ बैठक कक्ष होइन?
यता छिरेको यो पृथ्वीनारायण शाहको फोटो निकालेर लान्थ्यो होला नि, यो लानु पाएन। यो उताबाट हानेको ढुङ्गाहरू यहाँसम्म आइपुग्यो।
ए यो चाहिँ स्टुडियो, यो के रुम भन्छ सर यसलाई?
ल प्रोडक्सन
प्रोडक्सन रुम। यहाँ चाहिँ विज्ञापनहरू, कार्यक्रमहरू रेकर्ड हुने ठाउँ। यो सुरक्षित छ। यहाँसम्म चाहिँ तिनीहरू आइपुगेनन्।
आइपुगेन।
यतापट्टि भित्र चाहिँ प्राविधिक कक्ष छ, उतापट्टि स्टुडियो छ, सुरक्षित छ।
यहाँ चाहिँ माथिबाट हान्नु तलबाट हानेको ढुङ्गाले चाहिँ त्यहाँ फुटेको सिसा,
ए
तलबाट हानेको ढुङ्गाले चाहिँ यो सिसाहरू फुटेको है। यहाँ ढुङ्गै आएर अड्क्यो यहाँ। यो डबल लेयर हुन्छ कि यहाँ।
यो चाहिँ रेडियोको प्राविधिक कक्ष, कालिका एफएमको कन्ट्रोल रुम हामी भन्छौँ। यी सामानहरू पुरानो पुरानो सामानहरू यहाँ छन्। अहिले चाहिँ योबाट चल्छ। उतापट्टि स्टुडियो। यहाँसम्म चाहिँ तिनीहरू आइपुगेनन्, सुरक्षित छ।
होइन होला यताको आएछ नि।
पछाडि घरको हो कि जस्तो लाग्छ मलाई। गेटबाट जेनेरेटरमा सिसा फुटेको क्षति भयो, अरू बाइकहरू जलाइएछ, ट्रान्समिटर रुमको ढोका फुटेछ, अरू मेन प्रवेशद्वारको ढोकाहरू फुटेछ, मार्केटिङका सम्पूर्ण कम्प्युटरदेखि लिएर रेडियोहरू सबै सेट फुटेछ, फाइलहरू क्षतिग्रस्त अवस्थामा छ। अब मेरै डेस्कको पनि कम्प्युटरहरूमा क्षति छ, मोनिटरहरू, सिसी क्यामेराहरू सबैमा क्षति पुगिरहेछ। अब हाम्रो मुख्य गरी हाम्रो लाइब्रेरी भनेको हाम्रो पुराना पुराना गीतहरूको सङ्कलन गरेर राखेका हाम्रो हार्ड डिस्क भएका दुईवटा कम्प्युटरहरू नै क्षतिविशेष अवस्थामा छन्। अब तीबाट त्यो रिकभर हुन सक्छ कि सक्दैन डाटा, त्यसो प्रमुख समस्या त्यो छ। न्युज डेस्कको हाम्रो 4वटा कम्प्युटरमा क्षति पुगेछ। अब यसरी गरी समग्रमा गर्दाखेरि अब फर्निचरहरू लगायत सिसाहरू, अब झ्याल ढोका भवनको सबै झ्यालहरूका सिसा फुटेका छन्। त्यसले गर्दा यो अहिले नै यति नै क्षति भयो भनेर भन्न सक्ने अवस्था छैन। अब यसलाई चाहिँ सबै मूल्याङ्कन गरेर हेर्नुपर्ने हुन्छ। प्रिन्टरहरू पनि सबै हाम्रो 4वटा प्रिन्टरमा पुरै बाहिर फालेर उनीहरू फुटालेका छन्। त्यस्तो अवस्था छ। क्यामेरामा हामीले जुन फिल्डमा लिएर हिँड्ने क्यामेराहरू, त्यो क्यामेरामा नै क्षति पुगेको छ। एउटा क्यामेरा त पुरै ध्वस्त नै भन्ने गरेर फुटेर टुक्रा टुक्रा भएछ भने अरू क्यामेरा पनि सामान्य क्षति पुगेको छ।